आज हामी चाहिँ उच्च अदालत सुर्खेतमा भिजिटको लागि जाँदैछौँ। यहाँ आज हाम्रो एउटा विशेष क्लास रहेको छ। कोर्ट प्रोसिजरको बारेमा चाहिँ हामीलाई आज उच्च अदालत सुर्खेतका न्यायाधीशहरू वरिष्ठहरू लगायतले क्लास लिने भन्ने कार्यक्रम रहेकोले आज हाम्रो बिएलएलबी फर्स्ट सेमेस्टरको टिम चाहिँ त्यहाँतर्फ जाँदैछौँ। म भर्खर रुमबाट हिँडिसकेको छु। साथीहरू अगाडि कुरिरहेका छन् बाटोमा। अब हामी साथीहरूसँग भेट्छौँ है त। साथीहरू भेटिसकेको छु मैले। महेश सर के छ? हाम्रो उहाँ नवराज सर, महेश सर अनि दिपक सर। ल हामी अब हिँड्नौँ। चोक हो, हामी यताबाट बाटो काटेर उताबाट जानुपर्छ।
गणेशजीको ब्लगमा गाइस सबैजना उसको च्यानललाई लाइक सब्सक्राइब हानिदिनुहोस् र त्यो नोटिफिकेसन बेलमा क्लिक गरिदिनुहोस्। गाइस हामी चाहिँ आज सुर्खेतको उच्च अदालत जान आँटेको। अब एकछिन हामी अन the way छौँ।
यो चाहिँ हाम्रो काठमाडौँको साथी हो। नाम के रे तिम्रो भनिदेऊ त आफै। ल ऊ चाहिँ खतरा प्लेयर पनि हो है, फुटबल प्लेयर हो।
पेमा
ऊ चाहिँ दामी फुटबल खेल्छ, फुटबल चाहिँ दामी खेल्छ उसले चाहिँ है, गोलकिपर भएर।
गुड प्लेयर। ल गाइस अब एकछिन अलि माथि पुगेर फेरि हाम्रा दुईजना हिरो।
अब हामी अलिकति माथि गएर भेट्छौँ है त। केटाहरूले झन्डा गन्दैछन् यहाँ कतिवटा छ भनेर। फेरि झन्डाको रिपोर्ट आएपछि म तपाईँहरूलाई फेरि भन्छु है। यहाँनिर यस्तो दामी छ है। यहाँ फोटो खिच्ने मान्छेहरू छन्, पोज दिएर फोटो खिचिरहेको हुन्छन् यहाँ चाहिँ। ल हेर्नुहोस् है, कतिवटा भयो यो साइडको होइन त? अर्को साइडमा अलिकति साथीहरू गन्दैछन्, हेर्नु है कतिवटा रहेछ सबै। कतिवटा भयो महेश सर? 40 छ। भुलायो क्या हो? 39 यता यता यता
यता नि 40 हो कि यता नि 40 हो, एउटा मैले मिस्टेक गर्ने रहेछु नत्र 40 छ।
ए हो ए ल यहाँ के एक लाइन ल 80वटा झन्डा रहेछ है यहाँ। हजुर। ल यता गएर माथितिर झन्डा नि गनिरहेछ कि। ल एकदम ट्यालेन्ट छ है म्याथमा। यता हाम्रो जनस्वास्थ्य कार्यालय रहेछ, प्लस मानव संसाधन विकास केन्द्र पनि छ हाम्रो। यता पनि पाटन पर्दो रहेछ यो। चाहिँ प्रशासन तथा संगठन सब है, हाम्रो सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको है। ल हेर्नुहोस् यहाँनिर डिभिजन वन कार्यालय पनि सब डिभिजन कार्यालय चाहिँ हामी वीरेन्द्र पर्छ। ल गाइस हामी हिँड्दैछौँ है। गर्मी खासै भएको छैन कि गर्मी
गर्मी बहुत भइरहेछ होइन, यस्तो पसिना आइरहेछ, हामी हिँडिरहेछौँ झर्नातिर।
यहाँ पसिना आइरहेको छ। गर्मी बढी छ। हल्का पसिना चाहिँ आएको छ तर गर्मी पनि छ है। राजा तिमीलाई किन धेरै गर्मी भएको?
उहाँले हट धेरै भयो।
केटाहरू थाकेर यहाँ थकाइ मार्ने चिसो खान बसिरहेको छन् है। ओहो पसिना दामी आएको छ त राजा। ढिला भइसक्यो ल केटाहरू। कति बजे थाहा छ? लास्टमा चाहिँ यस गाइज है, लास्टमा है।
उता उता हाम्रो के
हामी उच्च अदालत सुर्खेत नजिक पुगिसकेका छौँ। उच्च अदालत सुर्खेत र यहाँको चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय नजिकै रहेछ। चाहिँ कानुन मन्त्रालय हो है। हामी यहाँ पनि भिजिटको लागि जानेछौँ। कानुन मन्त्रालय कर्णाली प्रदेशको पुगिसकेका छौँ। ल केटा हो के के छ सोध्नुपर्ने जान्नुपर्ने कुराहरू सबै सोध है। अदालतभित्र खासै भिडियो बनाउन पाइँदैन होला यहाँको मर्यादाको हिसाबले पनि, त्यही भएर हामी खिचे जति मिल्ने जति खिच्छौँ, नत्र हामी अब यो फाइनल्ली सबै साथीहरू चाहिँ आइसकेका छन्। सबै साथीहरू यहाँ।
वैधानिक कानुन व्यवसाय
यहाँहरू पढ्नु पाइयो।
अभिलेख शाखादेखि मुद्दाहरू छ।
फैसला हुने एउटा मिसिल यहाँ खडा हुन्छ छुट्टै, हामीले त्यो मिसिल मगाउँछौँ त्यहाँ मुद्दा। अब सर्वोच्चमा मुद्दा पनि पढ बसेको होइन, त्यो सर्वोच्चले जिल्ला अदालतको मुद्दा पनि माग्छ, हाम्रो यहाँको पनि माग्छ, ती जान्छ माथि। अनि उहाँ फैसला भयो भने आफ्नो चाहिँ वहीँ कुरा राख्छ, उहाँ फैसलाको कपी
हेर्ने यता
अनि यहाँ अब हामीलाई चाहिने आन्तरिक हामीलाई चाहिने कापी कलम मास्कहरू व्यवस्था यहीँ उहाँ सबै गर्छ। यो हाम्रो मेलमिलाप कक्ष हो। यहाँ हामी कहाँ मुद्दा मिलापत्र पनि हुन्छ, मेलमिलाप कर्ताहरू तोकिएका छन् होइन, 12-14जना मेलमिलाप कर्ताहरू हुनुहुन्छ यहाँ।
हजुर सर।
देवानी मुद्दा मिलापत्र हुन सक्ने क्या, जस्तो देवानी प्रकृतिका मुद्दाहरू, सरकारको लागि फौजदारी मुद्दा चाहिँ मिलापत्र हुँदैन होइन। अनि देवानी दुनियाँ फौजदारी मुद्दा मिलापत्र हुन सक्ने मुद्दाहरूले मिलापत्र हुन सक्ने प्रकृतिको मुद्दाहरूलाई मेलमिलाप मार्ने मुद्दा कारण नेपाल सरकारले मुद्दा फिर्ता गर्ने हुन्छ, सरकारले फिर्ता गर्नुपर्छ। यदि हामीले अरू मुद्दामा हामीले आएर मिलापत्र हुन्छ भने प्रकृतिका मुद्दाहरू चाहिँ गम्भीर प्रकृतिका देवानी प्रकृतिका मुद्दाहरू
सर एकदमै यङ हुनुहुन्छ देख्दै।
टाढाबाट देखिसक्नु।
यहाँको रजिस्ट्रार चिन्नुहोस्, कोर्ट प्रोसेस चिन्नुहोस्, कहाँ मुद्दा दर्ता हुन्छ त्यो थाहा पाउनुहोस्, अदालतले कसरी काम गर्छ त्यो हेर्नुहोस्, अदालतको वार्षिक प्रतिवेदन हेर्नुहोस्, अदालतका वेबसाइटहरू हेर्नुहोस्, अदालतको प्लानिङ हेर्नुहोस्, होइन? अदालतको रणनीतिक योजना हुन्छ, कुन मुद्दा कतिमा छिर्ने भन्ने छ। अनि अदालतमा एउटा डिसिएम, एउटा डिफ्रेन्सियल केस म्यानेजमेन्ट सिस्टम छ, मुद्दा व्यवस्था case management case tracking system भन्छ। सरल मार्गबाट हिँड्ने मुद्दा 6 महिनाभित्रमा, अनि सामान्यबाट हिँड्ने 1 वर्षभित्रमा, अनि विशेष चाहिँ 1 वर्ष 6 महिनाभित्रमा यसरी मुद्दाहरू छिर्ने अदालतको योजना छ। स्ट्रेटेजिक प्लानिङ भन्छ त्यसलाई, हामी अदालतको योजनाहरू हुन्छ। अनि।
हामीले काम गर्दाखेरि आफ्नो संस्थाको हितको लागि जे जस्तो कामहरू गर्दै गयौँ, न्याय दिने कामहरूको लागि हामीहरू यहाँ आउँदाखेरि सबैले चाहिँ न्याय प्रदान। त्यसै गरेर तपाईँहरू पनि भोलि के हुने हो त, उहाँ जस्तो हुने हो कि उहाँ जस्तो हुने हो कि उहाँ जस्तो हुने हो कि, यो कुरालाई चाहिँ अहिलेदेखि नै आफ्नो उद्देश्य बनाउनुहोस्।
अदालत भ्रमण चाहिँ हाम्रो सकिएको छ। अब सबैजना साथीहरू यहाँ फोटोसुट गर्दै हुनुहुन्छ, कोही कसरी कोही कसरी, सबै आफ्नो आफ्नो ग्रुपमा, कोही कतातिर कोही कतातिर यसरी भिडियो सुट हुँदैछ, सबैजनाको फोटोसुट हुँदैछ। ल सोल्टीले आफूले लिइदिरहेछन्। ल सबैजना साथीहरू आज कस्तो भयो? एकदम राम्रो, कति धेरै कुरा सिक्यो होइन? ल हामीले आफूले सिकेको कुराहरू अरू साथीहरूलाई पनि बाँड्नुपर्छ, धेरै कुराहरू सिकियो। आजको चाहिँ एकदमै महत्त्वपूर्ण दिन रह्यो हाम्रो लागि चाहिँ। Thank you so much उच्च अदालतको रजिस्ट्रार लगायत सम्पूर्ण टिमहरूलाई thank you guys. अब हामी आजको भ्लग चाहिँ यहीँ सकाउँछौँ। कति कति भएको छ, केही केही कुराहरू चाहिँ छुटेका कुराहरू अर्को भ्लगमा देखाउनेछौँ। Thank you so much.